त्यो मती र गति नभएको कारणले गर्दा पनि हाम्रो मुलुकले अपेक्षित सफलता हासिल गर्न नसके। सबैलाई दिनुपर्छ, सबैलाई खुवाउनुपर्छ, सारा सारा भन्छ, उसँग ढुकुटीको पैसै छैन। तर त्यो हुलाकलाई सबैले हेला गरेको त्यहाँबाट चाहिँ के अरे राजस्व धेरै उठ्न सक्छ भन्ने कुरो कसैको अहिलेसम्म राज्य बेखबर छ। जताततै सम्पत्ति सम्पत्ति, तर हामी कङ्गाल। अब आफू नाम त सुब्बिनी के खाएर उभिनी भन्छ नि, उखान छ नि एउटा, त्यस्तो क्या सरकार हो, सबैलाई दिनुपर्छ, सबैलाई खुवाउनुपर्छ, सारा सारा भन्छ, उसँग ढुकुटीको पैसै छैन। लोक कल्याणकारी राज्यको अवतरण अनुसार हामी अगाडि बढेका छौँ। सधैँ धेरै चाहिँ राज्यले धेरै ठाउँमा खर्च गर्दो रहेछ, जुन हाम्रो क्यापासिटी हाम्रो राज्यको हैसियतभन्दा धेरै माथि छ। आम्दानी केही पनि छैन, सबै चाहिँ बाँडेर किसानलाई भनौँ यही अनुदान दियो, उसलाई भनौँ कर्मचारीलाई यही दियो, शिक्षकहरूलाई यही दियो, अब चाहिँ सामाजिक सुरक्षाको यही दियो भन्यो, सारा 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 भनौँ होइन। अनि त्यो गर्दाखेरि पनि उसलाई कहिले पनि जस भइरहेको छैन, जहिले पनि गाली खाइरहेको छ सरकारले। यो सरकारले म्यानेज गर्न नसकेको कुरा हो। तपाईँहरूतिर फर्केर भनेको छैन, आफैतिर फर्केर भनेको छु। सरकारको प्रवक्ता भइसकेपछि सरकारले यो कुराहरूको म्यानेज चाहिँ गर्नुपर्छ, त्यो काम नगरी पनि हुँदैन। तर सधैँ यस्तो भिखमङ्गा भएर अनि त्यो चाहिँ सारा चाहिँ चिज दिन्छु भनेर चाहिँ यो अस्तव्यस्त सिर्जना गर्ने काम चाहिँ हामीले ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। मैले यो 13 महिना सिकेको कुरो यति मात्रै हो।